संघीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया हो। यसका चुनौतीहरूलाई हामीले अवसरमा परिणत गर्न सक्नुपर्दछ। प्रशासनिक संरचनामा अझै पनि विद्यमान केही केन्द्रीकृत मानसिकता, तीन तहबीचको समन्वयमा देखिने अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोगमा समस्या र कर्मचारी समायोजनका जटिलता जस्ता विषयहरू हामी सबैले मिलेर समाधान खोज्नुपर्ने विषयहरू हुन्। हाम्रो संघीयताको अभ्यासले एक दशकको यात्रा पुरा गर्न लाग्दा पनि यस प्रणालीका सबल पक्ष, चुनौती, सम्भावना र सुधारका क्षेत्रहरूलाई गहिरोसँग विश्लेषण गर्नुपर्ने बेला आएको छ। स्थानीय तथा प्रदेश तहको क्षमता विकास, समावेशिता र लैङ्गिक समानता जस्ता गहन विषयहरूमा गरिएका अनुसन्धानात्मक र विश्लेषणात्मक लेखहरूले संघीयताको सैद्धान्तिक र व्यावहारिक पक्षलाई एकैसाथ उजागर गरेका छन्। यिनीहरूलाई व्यवहारमा लगाउँदाखेरि कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने पक्षमा अलिकति ध्यान दिन सक्यो भने अझ राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ। यस कृतिले केवल समस्याको पहिचान मात्र गरेर हुँदैन, बरु अन्तर्राष्ट्रिय अभ्यास र हाम्रै मौलिक अनुभवका आधारमा समाधानका उपायहरूतर्फ जति सङ्केत गरेको छ त्यसलाई अझ गहिराइमा लानको लागि प्रेरित गर्ने र त्यसमा उपाय खोज्ने काम महत्त्वपूर्ण पक्ष हो। त्यतातिर पनि यसले इङ्गित गरेको छ। यसलाई अझ ठोस बनाउन सके राम्रो हुन्थ्यो भन्ने मेरो प्रतिक्रिया छ।